सम्पूर्णमा नमस्ते है। विशेष आज हामीले एकजना पत्रकारमाथि हामीले एफआईआर गरेको छौँ। उहाँको नाम हो तपाईँको मनोज बोगटी। र जुन प्रकारले उहाँले आफ्नो पर्सनल पेजबाट एउटा स्टेटमेन्ट जारी गरेको छ, लेखिएको छ, जुन बङ्गलादेशको जनताले हसिनालाई खेदेपछि अब पहाडको जनताको पालो भनेर। र पहाड अस्ति पनि हामीले भनेको थियौँ शान्तिमै चलिरहेको छ। 2017 जब अनित थापाले जुन प्रकारले भारतीय गोर्खा प्रजातन्त्र मोर्चा जिटिएका चिफले जुन प्रकारले 2017देखि यता पहाड शान्ति राखिराख्नु भएको छ र हामीले आज त्यसै सन्दर्भमा गर्दाखेरि चाहिँ हामी चाहिँ पहाड अशान्ति नहोस् भनेर आज हामीले यो जुन उहाँले आफ्नो फेसबुक पेजबाट हाल्नुभएको त्यो विषयलाई लिएर हामीले एफआईआर गरेको छौँ। र मनोज बोगटीज्यूलाई एज अ डिस्ट्रिक्ट प्रेसिडेन्ट है, जसरी जेनरल सेक्रेटरी र हाम्रो स्पोक पर्सन, भाइस प्रेसिडेन्ट र इन्टायर के भन्छ समष्टि त होइन, एउटा आज 35 नम्बर समष्टि र 33 नम्बर समष्टिका युवाहरूलाई लिएर आज हामीले एउटा कडाभन्दा कडा हामीले अल्टिमेटम दिइसकेको छौँ। र भोलि हाम्रो सभासदगणहरूले पनि आफ्नो आफ्नो थाना एरियामा, त्यस पश्चात पछि पञ्चायत मेम्बर र प्रधानले पनि उहाँहरूको हरेक थानामा उहाँलाई एउटा जुन एफआईआर गर्ने छ है। र हामीले मोटामोटी प्रशासनलाई एउटा अल्टिमेटम दिइसकेको छौँ, चाँडोभन्दा चाँडो उहाँलाई एउटा एक्सन लिएको हुनुपर्छ, नत्र भने फेरि हामी नै अब उहाँले जुन पहाडबाट खेद्ने धम्की दिएको छ त्यो विषय लिएर हामीले गम्भीरताको हिसाबले हामी सोचेको छौँ मनोज बोगटीज्यूलाई। किन भन्दाखेरि पहाडमा हेर्नुहोस् साथी, यो खालको स्टेटमेन्टले गर्दाखेरि काहीँ न काहीँ यो मान्छे बिचको मान्छे एउटा बाटो अप्नाएर पहाडको युवाहरूलाई अपोजिसनलाई होस् या रुलिङकोलाई होस्, दुई पक्षकोलाई प्रोभोक गरेर यहाँनिर अशान्ति फैलाउने काम गरिरहेको छ। र हामीले मोटामोटी अल्टिमेटम दिइसकेको छौँ। हो, अस्ति उहाँले अझै एउटा स्टेटमेन्ट पनि गर्नुभएको थियो एमइएस विषय लिएर पनि, सायद इन्तो न चिन्तोमा बोलेर लेखेर हुँदैन कसैको स्टेटमेन्ट पाएपछि। त्यति बेला उहाँले लेख्नु ठुलो क्ल्यास हुने सम्भावना छ एमइएस बिल्डर एसोसिएसनले लिएर। किन भन्दाखेरि त्यो दिन हेर्नुहोस् तपाईँले, हामीले जुन गोर्खा च्यानल र तपाईँको लोलेको हालखबर हामीले ब्रोडकास्ट गरेको थियौँ, एकदम पिसमै एसोसिएसनले पनि हामीलाई साथ दिएर एसोसिएसन फर्म भइसकेको छ। र बोगटीज्यूलाई एउटा चिज चाहिँ म के भन्न चाहन्छु भने, जुन एसोसिएसनको माध्यमबाट जुन तपाईँहरूले त्यो 2014को क्लिप पाउनुभयो, जुन एसोसिएसनको माध्यमबाट तपाईँले के भन्छ त्यो न्युज पाउनुभयो, हेर्नुहोस् आजको दिनमा यो एसोसिएसन सर्ट आउट भइसक्यो, भोलि यो दुईटाको चपेटमा कतै तपाईँ नपर्ला भन्ने मेरो क्वेसन। त्यही कारणले गर्दा मेरो
युवा नै किन आउनु पर्यो अगाडि?
होइन, त्यसो हेर्नुहोस्, एज अ कुनै पनि फ्रन्टल अर्गनाइजेसनमा युवा शक्ति नै जे पनि अब मेरुदण्ड स्ट्रक्चर कुनै पनि चिजलाई लिएर युवाले गर्छ भने एज अ भारतीय गोर्खा प्रजातन्त्र मोर्चाका जिल्ला समितिका हाम्रो प्रेसिडेन्टहरूमा हामी सरसल्लाह गऱ्यौँ र एज अ युथ विङ भएको कारणले गर्दाखेरि नै हामीले इनिसिएटिभ लिएको यसलाई चाहिँ।
कालिम्पोङमा अन्य संस्थाहरू छन्, उनीहरूको विषयमा भन्नुहोस् न।
हेर्नुहोस्, अब यो त एउटा जुन मनोज बोगटीले जुन प्रकारले लेखिएको छ, जुन बङ्गलादेशमा जुन घटना भयो, जुन रुलिङको हो नि त प्रेसिडेन्ट, त्यसमा तपाईँको 19-25 जना मन्त्रीहरू मरेको छ है होइन। तर आजको तारिकमा उसले इन्डाइरेक्टली डाइरेक्टली भन्नु चाहेको सत्ताधारी पार्टी अथवा बीजेपीएम छ नि त, उसले हामीलाई भन्नु चाहेको, तर उसलाई याद छैन पञ्चायत मेम्बर पनि एकजना जनताको प्रतिनिधि हो है मनोज बोगटीज्यू। पञ्चायत मेम्बरदेखि सुरु गर्छौँ हामी, साह्रै गर्नु ढिलो, प्रशासनले ढिलो गरेछ भने हामी भोलिदेखि नै एउटा हरेक समष्टिमा आफ्नो आफ्नो इलेक्टेड मेम्बर, पञ्चायत मेम्बर, प्रधान समिति सभापति, कर्मदक्षहरू सबै राखेर एज अ सभासद राखेर हामी डिएम अफिसमा पनि धरना दिन सक्छौँ। किनभने सबै पञ्चायतको प्रतिनिधिदेखि आएको पनि हरेक एउटा लिडर हो। तपाईँले कुन बेसिसमा एउटा के भन्छ पब्लिक उठेर अब पहाडको पालो भनेर, पहाडको पालो होइन, बरु भर्सक तपाईँकै पालो आउला यहाँबाट।